नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई साथी भोजेन्द्र बस्नेतसँगै दिपा तिमल्सिनाको स्वागत छ।
आज 2079 साल माघ 25 गते बुधबार, फागुन कृष्ण पक्षको तृतीया तिथि, सन् 2023 फेब्रुअरी 8 तारिक।
काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया,
स्वादको झट्का।
काया कैरन शुरू गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
संवैधानिक व्यवस्था अनुसार आदिवासी जनजाति र थारू सहितको क्लस्टर समावेश गरेर आरक्षण छुट्याउन सर्वोच्चको परमादेश। एकै पटक 9 जिल्लाका प्रमुख जिल्ला अधिकारीमा महिला सिडिओको संख्या अहिलेसम्मकै धेरै।
त्रिभुवन विश्वविद्यालयमा राजनीतिका कारण शिक्षाको गुणस्तर खस्कँदै परीक्षा र नतिजा समयमा नहुने तथा प्रश्नपत्र दोहोरिने लगायतका समस्या दोहोरिँदै।
यो रोज्ने नरोज्ने भन्नेमा पनि अब सोच्न बाध्य भइरहेछ।
आफ्नै स्वयं आफैले बनाएको निर्देशिका भित्र चल्न नसक्ने हो भने अब त्यसपछिका विधिवत रूपमा गर्ने कुरा त्यो त फेरि लज्जास्पद कुरा नै हो।
विद्युतीय गाडीको प्रयोग बढ्दै पछिल्लो 6 महिनामै 6000 गाडी भित्रिए, तर चार्जिङ स्टेशन लगायतका पूर्वाधार पर्याप्त नहुँदा समस्या।
टर्की र सिरियामा भूकम्पमा परेकाहरूको खोजी र उद्धारको काम चल्दै 2 करोड़ 30 लाख जना प्रत्यक्ष प्रभावित, ज्यान गुमाउनेको संख्या 20,000 नाग्ने अनुमान।
र भारतलाई हराउँदै नेपाल साफ महिला च्याम्पियनसिप फुटबलको फाइनलमा राष्ट्रिय महिला भलिबलको उपाधि न्यू डायमन्डले जित्यो।
रंगको बहारमा उपहार उपहार।
जस्मिन पेन्ट्स लगाऊ र लकी ड्र मार्फत वर्षैभरि हरेक महिना 1 लाख र उपहारहरू जितौं।
यो योजना अन्तर्गत वर्षभरि प्रत्येक महिना लकी ड्र मार्फत एकजनाले 1 लाख, एकजनाले स्मार्टफोन, 10 जनाले DHI rice cooker र 100 जनाले घडी प्राप्त गर्न सक्नुहुनेछ।
नेपाली मनको नेपाली रंग, जस्मिन पेन्ट्स।
कृषि तथा वन विज्ञान विश्वविद्यालय पशु विज्ञान, पशु चिकित्सा र मत्स्य विज्ञान संकाय रामपुर चितवनको भर्ना आवेदन म्याद थप सम्बन्धी सूचना।
यस संकायमा शैक्षिक सत्र 2079-80 मा सञ्चालन गरिने स्नातक तहको बीबीएससी एन्ड एएच र बीएससी फिसरिज विषयमा नयाँ विद्यार्थी भर्ना आवेदन खुलेको हुँदा
इच्छुक विद्यार्थीहरूले फागुन 2 गते राति 12 बजेसम्म
अनलाइन आवेदन फारम भर्नुहुन अनुरोध गरिन्छ।
थप जानकारीका लागि विश्वविद्यालयको वेबसाइट www.afu.edu.np मा हेर्न सकिनेछ।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं।
राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ पाँचौं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा बीई सिभिल र बीसीए कार्यक्रममा भर्ना खुलेकाले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहोला।
सम्पर्क Rapti engineering college Ghorahi Dang, phone 082 562 601, 98 578 35 990, 98 578 31 684।
3 वर्षे diploma in computer engineering, pre diploma in civil, survey Amin र इलेक्ट्रिकल इन्जिनियरिङमा केही सिट खाली रहेकाले अध्ययन गर्न इच्छुक विद्यार्थीले छिटो सम्पर्क गर्नुहोला।
काया कैरनमा अब खबरको सिलसिला। सर्वोच्च अदालतले 2072 को संवैधानिक व्यवस्था अनुसार थारू सहितको क्लस्टर समावेश गरेर आरक्षण छुटाउन सरकारका नाममा परमादेश जारी गरेको छ। त्यसका लागि फैसलाको पूर्णपाठ प्राप्त भएको 9 महिनाभित्र संघीय निजामती सेवा ऐन जारी गर्न भनिएको छ। सर्वोच्चका न्यायाधीशद्वय विश्वम्बर प्रसाद श्रेष्ठ र डाक्टर आनन्द मोहन भट्टराईको हिजोको संयुक्त इजलासले वर्तमान संविधानले पहिचान गरेका थारू लगायत सबै वर्ग समूहको नयाँ क्लस्टर समावेश गर्ने गरी निजामती सेवा ऐन जारी गर्न भनेको हो। थारू कल्याणकारिणी सभाका महामन्त्री प्रेमीलाल चौधरी सहितले थारू समुदायलाई निजामती सहित अन्य निकायमा 6.6% आरक्षणको व्यवस्थाको माग गर्दै पटक पटक मुद्दा दायर गरेका थिए। 16 र 17 माघमा सुनवाईका लागि एकसाथ।
पेश भई मंगलबार हिजो निर्णय सुनाउन राखिएका 43 मुद्दाको संयुक्त सुनवाई गर्दै सर्वोच्चले नेपालको संविधान 2072मा समावेश भएका सबै क्लस्टरलाई आरक्षण छुट्याउन भनेको हो। थारू क्लस्टर मुद्दाका कारण रोकिएका लोकसेवा विज्ञापन भने अब अगाडि बढ़ाउने बाटो खुलेको छ। रिटमा अहिलेसम्म गरिएका विज्ञापन उत्प्रेषणको आदेशद्वारा बदर गरी थारू समुदायलाई समेत संलग्न गरी पुनः विज्ञापनका लागि परामादेश माग गरिएको थियो। तर सर्वोच्चले भने सरकार सञ्चालनका आवश्यकता र विज्ञापन रोकिँदा त्यसमा पर्ने असर समेतलाई मध्यनजर गर्दै अहिले गरिएका विज्ञापन रोक्नु न्यायपूर्ण नहुने उल्लेख गरेको छ। संविधानमा व्यवस्था रहेको सामाजिक न्यायको हकमा आर्थिक, सामाजिक वा शैक्षिक दृष्टिले पछाडि परेका महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, पिछडा वर्ग, अल्पसंख्यक, सीमान्तकृत, अपाङ्गता भएका व्यक्ति, लैंगिक तथा यौनिक अल्पसंख्यक, किसान, श्रमिक, उत्पीड़ित र पिछडिएका क्षेत्रका नागरिक तथा आर्थिक रूपले विपन्न खस आर्यलाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यका निकायमा सहभागिताको हक हुनेछ भनिएको छ। तर अब संवैधानिक व्यवस्था अनुसार नयाँ कानून जारी गर्दा 10वटा क्लस्टर हुनेछन्। आदिवासी, जनजाति, मधेसी, दलित, विपन्न, खस आर्य, थारू, अपाङ्गता भएका व्यक्ति, पिछडिएको क्षेत्र, मुस्लिम र पिछडिएका वर्गका लागि आरक्षण छुटाउनु पर्नेछ। त्यस्तै महिलाको 33% सीटभित्र पनि खस आर्य, आदिवासी, जनजाति, मधेसी, दलित, थारू, अपाङ्गता भएका व्यक्ति, पिछडिएको क्षेत्र, मुस्लिम र पिछडा वर्ग हुनेछ। नयाँ पत्रिका दैनिकले खबर छापेको छ।
यसैबीच एकैपटक 9 जिल्लामा महिला प्रमुख जिल्ला अधिकारी अर्थात सीडीओ खटिएका छन्। 9 जिल्लाको कमाण्ड सम्हाल्ने महिला सीडीओको संख्या यो अहिलेसम्मकै ठूलो हो। यसअघि सानो संख्यामा फाटाफुट्टा महिला सीडीओ खटाउने गरेकोमा पहिलो पटक यति धेरै संख्यामा महिला खटाइएको हो। गृह मन्त्रालयका अनुसार 3 जिल्लामा सहसचिव र 5 जिल्लामा उपसचिव महिला सीडीओ खटाइएको छ। ताप्लेजुङमा गोमादेवी चेम्जोङ, धनकुटामा लीला कुमारी केसी पाण्डे, ओखलढुङ्गामा प्रदर्शनी कुमारी, मनाङमा सुप्रभा खनाल ढुङ्गेल र अर्घाखाँचीमा मिना अर्याल महिला सीडीओको रूपमा खटाइएका छन्। उनीहरू सबै उपसचिव हुन्। धनकुटा, अर्घाखाँची र ओखलढुङ्गामा सहसचिवको दरबन्दी भए पनि उपसचिव सीडीओ खटाइएको छ। यस्तै सुनसरीमा हुमकला पाण्डे, सिन्धुलीमा सुनिता नेपाल, बागलुङमा रोशनी कुमारी श्रेष्ठ र डोटीमा कल्पना श्रेष्ठ सीडीओ छन्। उनीहरू सहसचिव स्तरका रहेका छन्। 8 जिल्लाले पहिलो पटक महिला सीडीओ पाएका छन्। ताप्लेजुङले पहिलो पटक महिला सीडीओ पाएको हो। धनकुटाले पनि पहिलो पटक महिला सीडीओ पाएको छ। मनाङले पनि पहिलो पटक नै महिला सीडीओ पाएको छ भने सुनसरीमा पनि पहिलो पटक महिला सीडीओ खटिएका छन्। सिन्धुलीले पनि पहिलो पटक महिला सीडीओ पाएको छ। त्यस्तै गरी सहसचिव रोशनी श्रेष्ठ बागलुङको सीडीओ बनेर जाँदै हुनुहुन्छ भने अर्घाखाँचीमा पनि पहिलो पटक महिला सीडीओ कार्यरत रहनु भएको छ। सीडीओमा महिलाको प्रतिनिधित्व निकै कम रहेको छ, तर 32 वर्ष अघि नै सीडीओ बनिसक्नु भएको थियो उषा नेपाल। बहुदलपछि 2047 साल फागुनमा उहाँ भक्तपुरको सीडीओ बन्नुभएको थियो। सीडीओमा महिलाको प्रतिनिधित्व भएको यो धेरै ठूलो संख्यामा प्रतिनिधित्व भएको भने यसपालि पहिलो पटक हो। एकैपटक 9 महिला सीडीओ शीर्षकमा नयाँ पत्रिका दैनिकले खबर छापेको छ।
स्वार्थ बाँझेका सांसद संसदीय समितिमा बसेर आफू अनुकूल कानून बनाएको विरोध भएपछि प्रतिनिधि सभा नियमावली नै संशोधन गर्न दबाव बढ़ेको छ। पेशा व्यवसायमा संलग्नलाई सम्बन्धित समितिमा राख्नै नहुने बहस समेत शुरू भएको छ। विगतमा भएको कमी कमजोरीको विश्लेषण गर्दै स्वार्थ बाँझिएको व्यक्तिलाई सम्बन्धित समितिमा राख्न नहुने सांसदहरूले नै माग गरेका छन्। हिजोको बैठकमा संसदीय समिति कति रहने, समितिको कार्यक्षेत्र के के हुने तथा महाअभियोग सम्बन्धी समेत छलफल भएको थियो। स्वार्थ समूह मैत्री कानून बनाउन रोक्नुपर्ने सांसदहरूले माग गर्न थालेका छन्। संसदीय समिति र महाअभियोग सम्बन्धी आज बस्ने बैठकमा फेरि छलफल हुँदैछ। सांसदहरूले निर्धारित समयभित्र महाअभियोग प्रस्ताव टुंगो नलागे स्वत निष्क्रिय हुने कानूनी प्रावधान राख्न प्रस्ताव गरेका छन्।
नागरिक उन्मुक्ति पार्टीले आफ्ना नेता रेशम चौधरीको रिहाई नभएसम्म विश्वासको मत नदिने निर्णय गरेपछि सुदूरपश्चिमका मुख्यमन्त्री राजेन्द्र सिंह रावलको पद जोखिममा परेको छ। संवैधानिक व्यवस्था अनुसार उहाँले बिहिबार भित्र विश्वासको मत लिनुपर्नेछ। यही प्रयोजनका लागि आज प्रदेशसभा आह्वान गरिएको छ। प्रदेशसभाको अङ्कगणित अनुसार नागरिक उन्मुक्ति पार्टीले समर्थन नगरेसम्म सरकारलाई बहुमत पुग्दैन। तर हिजो मात्रै नागरिक उन्मुक्ति पार्टीले माग पूरा नभएसम्म प्रधान मुख्यमन्त्रीलाई विश्वासको मत नदिने निर्णय गरेको छ। बहुमत जुटाएर विश्वासको मत लिन सकसमा रहनुभएका मुख्यमन्त्री रावलले मन्त्री परिषद समेत विस्तार गर्न सक्नु भएको छैन। एमाले नेतृत्वको गठबन्धनबाट प्रधानमन्त्री हुनुभएका पुष्पकमल दाहाल प्रचण्डलाई अहिलेसम्म यसैबीच एमाले नेतृत्वको गठबन्धनबाट प्रधानमन्त्री हुनुभएका पुष्पकमल दाहाल प्रचण्डलाई अहिले सबैभन्दा त्रास एमाले अध्यक्ष केपी शर्मा ओलीसँग रहेको छ। कांग्रेसले सरकारले विश्वासको मत दिएपछि प्रचण्डको मनोबल बढेको देखिन्छ, तर उहाँ न कांग्रेससँग निकट हुन सक्नु भएको छ न एमालेबाट टाढा हुन सक्ने अवस्था नै रहेको छ। एमालेलाई नचिढ्याई कांग्रेससँग समदूरी राख्न खोज्दा प्रचण्डलाई दुई ढुङ्गामा खुट्टा राखे जस्तै अवस्था पुगेको छ। एमालेको त्रास र कांग्रेसको आशमा अघि बढ्नु प्रचण्डका लागि सहज भन्ने छैन। कांग्रेसले समर्थन गरेपछि प्रचण्डले एउटै तीरले दुई शिकार गर्न खोज्नु भएको छ। पहिलो एमालेलाई साइजमा राख्ने, दोस्रो आफ्नो अनुकूल राष्ट्रपति बनाउने। तर त्यो अवस्था भने अहिले कम हुँदै गएको छ। राजनीति शास्त्रका प्राध्यापक खड्ग केसीले कांग्रेसले विश्वासको मत दिएपछि प्रचण्डलाई दोमन देखिनुको कारण बाह्य शक्तिको प्रभाव हुन सक्ने बताउनुभयो।
टर्कीमा तेस्रो बाटो प्रयोग गरी जाने भएकाले कति नेपाली छन् भन्ने यकिन विवरण कसैसँग छैन। घरेलु कामदारमा भने म्यान पावर व्यवसायीले श्रम स्वीकृति लिई पठाइरहेका छन्। टर्की मामिला हेर्ने पाकिस्तानमा रहेको नेपाली दूतावासले टर्कीमा रहेका नेपालीको सूचना लिइरहेको जनाएको छ। दूतावासका अनुसार टर्कीमा गएको भूकम्पमा परी अहिलेसम्म कुनै अप्रिय खबर आएको छैन नेपालीको बारेमा। टर्कीमा रहेको गैर आवासीय नेपाली संघका महासचिव विनोद पौडेलका अनुसार भूकम्प प्रभावित क्षेत्रका 14 जना विद्यार्थी, 4 जना घरेलु कामदार सम्पर्कमा आएका छन्। घरेलु कामदारका रूपमा कार्यरत 2 नेपाली महिला सम्पर्कमा नआएकाले उनीहरूको खोजी भइरहेको पौडेलले जानकारी दिनुभएको छ। काया कैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
चामल र मैदाको तुलनामा कोदो, फापर, चिनो, कागुनो, लट्टे आदिमा शरीरको लागि आवश्यक पोषक तत्वहरू प्राय बढी पाइने हुनाले यिनको नियमित सेवन गरेमा मुटु रोग, मधुमेह, उच्च रक्तचाप लगायतका रोग लाग्ने जोखिम कम हुनुका साथै बाल बालिकामा हुने कुपोषण र महिलामा हुने रक्त अल्पता समेत घटाउन सकिन्छ। तसर्थ खाने बानीमा परिवर्तन गरौं। दैनिक भोजनमा यस्ता बालीका परिकारहरूलाई समावेश गरी निरोगी बनाऊ।
बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र, श्रीमहल, ललितपुर।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै, डर छैन जे भए पनि बिमा छ मेरै।
रोग ब्याध लागिहाले हातमा पैसा छ त? गोजी खाली भयो भने के पो गर्ने हो त?
पैसा त जहाँ पनि आफैले त तिर्नुपर्छ नि सुरुमा, होइन र?
अरू ठाउँमा पर्ला, सानीमामा पर्दैन।
आफ्नो लागि मात्र
होइन नि, सबै परिवारको लागि।
नेपालमै पहिलो पटक सानीमा बैंक प्रस्तुत गर्दछ
फ्यामिली सुपर सेभिङ्स खाता,
जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने।
प्रत्येक सदस्यलाई रु 1 लाखसम्मको उपचार बीमा र रु 10 लाखसम्मको दुर्घटना बीमा।
मेटलाइफ र सिद्धार्थ इन्सुरेन्स लिमिटेडको सहकार्यमा बीमा सुविधा।
थप जानकारीका लागि नजिकैको शाखा वा 980119 0119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय।
सानीमा बैंक, सबल अनि विश्वसनीय।
खुसी कसरी खुसी हुन्छ जब बढ्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै संचार। सम्पर्कको आधार राष्ट्रको संचार, नेपाल टेलिकम राष्ट्रको संचार।
नेपाल टेलिकम, राष्ट्रको संचार।
तिमीले पनि पाउने मलाई पनि आउने, आउने कुरो आएपछि मन भयो रमाउने। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ।
IME Pay refer and earn offer. IME Pay mobile एपलाई आफ्नो साथी सर्कलमा रिफर गरी रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले संवैधानिक व्यवस्था अनुसार थारू सहितको क्लस्टर समावेश गरेर आरक्षण छुटाउन सर्वोच्चको परमादेश, एकैपटक 9 जिल्लाका प्रमुख जिल्ला अधिकारीमा महिला, स्वार्थ बाजिने सांसदलाई संसदीय समितिमा नराख्न दबाव, संकटमा सुदूरपश्चिम सरकार लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। अमेरिकी राजनीतिक मामिला उपमन्त्री भिक्टोरिया नुल्यान्ड नेपाल भ्रमणबाट फर्केको सातौं दिन हिजो अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID की प्रमुख सामन्था पावर काठमाडौँ आइपुग्नु भएको छ। दक्षिण तथा मध्य एसिया मामिला विभागकी उपसहायक राज्य मन्त्री अफरिन अख्तर र राष्ट्रिय सुरक्षा परिषदको दक्षिण एसिया वरिष्ठ निर्देशक रियल एडमिरल इलेन लाउबासरले फागुन पहिलो हप्ता नेपाल भ्रमण गर्ने भएका छन्। पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार गठन भएपछि अमेरिकाबाट लगातार भ्रमण हुन लागेका हुन्। वरिष्ठ निर्देशक लाउबाचारको भ्रमणका लागि गृह कार्य भइरहेको कूटनीतिक स्रोतले बताएको छ। पूर्व परराष्ट्र सचिव मधुरमन आचार्य नेपालमा वाम गठबन्धनको नेतृत्वमा नयाँ सरकार गठन र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC को अनुदानमा सञ्चालित परियोजनाका विषयमा अमेरिकी अधिकारीहरूको चासो बढेको बताउनुहुन्छ। भू राजनीतिक जानकार तथा अवकाश प्राप्त उपरथी पूर्ण सिलवाल लगातार भ्रमणले दक्षिण एसिया, दक्षिण पूर्वी एसिया र साउथ चाइना समुद्र क्षेत्रमा अमेरिकी चासो बढ़िरहेको बुझिने बताउनुहुन्छ। यसैबीच अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID प्रमुख सामन्त पावरले झण्डै 7.5 अर्ब रूपियाँ सहयोग गर्ने घोषणा गर्दै नेपालको साथमा उभिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। पावरले आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्ने कार्यक्रम रहेको छ। उहाँ आज बेलुका नै फर्कनुहुनेछ।
सरकारले विद्युतीय गाड़ीलाई प्रोत्साहन गर्ने नीति लिएसँगै बजारमा यसको सकारात्मक प्रभाव देखिएको छ। व्यवसायीले नयाँ नयाँ ब्राण्डका विद्युतीय गाड़ी ल्याइरहेका छन्। चालू आर्थिक वर्षको 6 महिनामै झण्डै 6000 विद्युतीय गाड़ी भित्रिएको भन्सार विभागको तथ्याङ्क छ। चालू आर्थिक वर्षको 6 महिनामा 5 अर्ब 30 करोड़ बराबरको 5957वटा विद्युतीय गाड़ी आयात भएको भन्सार विभागको तथ्याङ्क छ। यो गएको आर्थिक वर्षको तुलनामा धेरै हो। यस वर्ष सरकारले डलर सञ्चितका लागि इन्धनबाट चल्ने गाड़ी बन्द गर्दा पनि विद्युतीय गाड़ी आयात उच्च देखिएको छ, तर चार्जिङ स्टेशन लगायतका पूर्वाधार पर्याप्त नहुँदा समस्या रहेको सरकारवालाले बताएका छन्। देशभर अहिले निजी क्षेत्र 18 र 30 नेपाल विद्युत प्राधिकरणका गरी 50 हाराहारीमा मात्रै चार्जिङ स्टेशन सञ्चालनमा छन्। चार्जिङ स्टेशन अभावमा कुनै पनि गन्तव्यमा हिँडेका खण्डमा अन्त जाँदा समस्या हुने गरेको उपभोक्ताको गुनासो छ। गाड़ी आयात उच्च भए पनि पर्याप्त मात्रामा चार्जिङ स्टेशन नहुँदा उपभोक्ता अझै विद्युतीय गाड़ी किन्न हिचकिचाउने गरेका विक्रेताले बताउँछन्। नेपाल विद्युत प्राधिकरणले मात्र देशभर 51 ठाउँमा चार्जिङ स्टेशनको निर्माण अन्तिम चरणमा पुर्याएको जनाएको छ। 51 मध्ये 30वटा चार्जिङ स्टेशन सञ्चालनमा आइसकेका छन्। बाँकी पनि निर्माणको अन्तिम चरणमा रहेको प्राधिकरणका विद्युतीय सवारी चार्जिङ प्रोजेक्ट म्यानेजर सागरमणि गेवालीले बताउनु भएको छ। केही हप्तामै थप 5वटा सञ्चालनमा आउने उहाँले बताउनुभयो। प्राधिकरणले काठमाडौँ उपत्यकामा 7 तथा देशका अन्य ठाउँमा बाँकी 44वटा चार्जिङ स्टेशन बनाइरहेको छ।
त्रिभुवन विश्वविद्यालयमा परीक्षा र नतिजा समयमा नहुने तथा प्रश्नपत्र दोहोरिने लगायतका समस्या दोहोरिने गरेको छ। यसपालि स्नातक तह चौथो वर्षको वार्षिक परीक्षा तालिका समय अगाडि नै सार्वजनिक भएपछि विद्यार्थी आक्रोशित बने। त्रिवीबाट हुने यस्ता गल्तीले भविष्यमा असर गर्ने भन्दै विद्यार्थी चिन्तित छन्। महेश गेवालीको रिपोर्ट।
त्रिभुवन विश्वविद्यालय त्रिवीले स्नातक तह चौथो वर्षको वार्षिक परीक्षा तालिका समय अगाडि नै सार्वजनिक गरेपछि विद्यार्थीहरू विरोधमा उत्रिए। त्रिवी निर्देशिका अनुसार परीक्षा फर्म भर्ने अन्तिम मिति र परीक्षा शुरू हुने समयबीच 30 देखि 35 दिनको अन्तर हुनुपर्ने हो। यसअघि भएका परीक्षाहरू पनि यसै अनुसार भएका थिए। तर त्रिवीले यसपालि फर्म भर्ने अन्तिम मितिको 2 दिनपछि नै परीक्षा शुरू हुने तालिका सार्वजनिक गर्यो। यसअघि पनि निर्देशिका विपरीत परीक्षा तालिका सार्वजनिक हुने गरेको थियो। त्रिवीबाट हुने यस्ता गल्तीले भविष्यमा असर गर्ने भन्दै विद्यार्थी चिन्तित छन्। त्रिचन्द्र क्याम्पसमा स्नातक तह चौथो वर्ष पढ्ने अर्घाखाँचीकी सोनिया पराजुली।
जे आश लिएर हामीले टियुमा पढिरहेछौँ त्यो आशालाई चाहिँ टियुले हाम्रो निराशामा बदलिरहेछ क्या। टियुले जुन लापरवाही गरिरहेछ नि, यही अनुसारले भोलि भोलि नै जाँदाखेरि चाहिँ टियु रोज्ने नरोज्ने भन्नेमा पनि अब सोच्न बाध्य भइरहेछ।
विद्यार्थीको दबावपछि त्रिवीले फेरि नयाँ परीक्षा तालिका सार्वजनिक गर्यो र परीक्षा चैतको 12 गतेलाई सार्यो। तर विश्वविद्यालयले गरेको लापरवाही एकचोटिलाई सच्याए पनि भविष्यमा यस्ता घटना नदोहोरिएलान् भन्ने कुनै आधार छैन भन्नुहुन्छ त्रिचन्द्रमै पढ्ने विमल घिमिरे।
त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूसँग कुरा गर्दा उहाँहरूले हामीलाई विश्वस्त चाहिँ पार्नु भएको छ कि अब यस्ता गल्तीहरू हामी दोहोऱ्याउँदैनौँ भनेर। पहिलाको समयमा पनि यस्ता गल्तीहरू भएर अब नहोलान् कि भन्ने आश थियो, तर त्रिभुवन विश्वविद्यालयले हामीलाई निराश बनाइसकेको छ धेरै पटक।
परीक्षा जस्तो संवेदनशील विषयमा पटक पटक दोहोरिएको लापरवाहीले विद्यार्थीलाई निराश बनाएको छ। अबका दिनमा परीक्षामा हुने यस्ता लापरवाही रोक्न कड़ा नीति ल्याउनु पर्छ भन्नुहुन्छ काठमाडौँको बागबजारमा रहेको शंकरदेव क्याम्पसमा स्नातक चौथो वर्षमा पढ्ने मनमोहन भट्ट।
जुन परीक्षा निर्णय कार्यालयले दिएको जुन पुरानो डिसिजन छ त्यो अब संशोधित गरेर नयाँ तालिका सार्वजनिक गर्नुपर्छ भन्ने विचार हो। तर यो चाहिँ एकदम क्रिटिकल अवस्था नै हो, यसमा चाहिँ गर्नै पर्छ भन्ने हो मेरो धारणा चाहिँ। विधि पद्धति आधारमा अथवा निर्देशिका आधारमा चल्नुपर्छ। आफ्नै स्वयं आफैले बनाएको निर्देशिकाभित्र चल्न नसक्ने हो भने अब त्यसपछिका विधिवत रूपमा गर्ने कुरा त हामीले त्यो त फेरि लज्जास्पद कुरा नै हो। विधि स्वयंले मान्नुपर्छ सबभन्दा पहिला।
एकातिर विश्वविद्यालयभित्र हुने राजनीतिका कारण शिक्षाको गुणस्तर खस्कँदै गएको गुनासो छ। अर्कातिर पटक पटक हुने गरेका यस्ता लापरवाहीले त्रिवीप्रतिको विश्वसनीयता घट्दै गएको छ। परीक्षा जस्तो संवेदनशील विषयमा लापरवाहीको घटना दोहोरिरहन नदिन के योजना छ त? त्रिभुवन विश्वविद्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशी।
पदाधिकारीहरूसँग पनि कुरो गरिरहेको छु र यो काम पनि गर्ने चुनौती छ। यो महिनामा भर्ना हुने, परीक्षा हुने, रिजल्ट हुने, इभ्यालुएसनको प्याटर्न चेन्ज गरेर प्लान बनाएको छु, सकिन्छ।
काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
एचआईभीका बारेमा खुलेर कुरा गरौं।
सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै किरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन।
हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन।
समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं।
एचआईभीको औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ।
एचआईभी संक्रमितहरू अरूभन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं।
नेपाल युथ फाउन्डेसन, 12 प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह।
सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो बचत। बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ।
धेरै छन् बचतका खुसीहरू, बचत गरौँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
मिठो मिठो खानाले कसको मन नछोला, स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसलामा बनेको, करेन्ट मसला नरुचाउने को होला।
Hygienic, tasty and fresh. Trimurti Industries Private Limited, Rupandehi बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। 4 दशक अघिसम्म हाट आउजाउका लागि जे चलन थियो त्यो अहिले किंवदन्ती जस्तो सुनिन्छ। पश्चिम रुकुमको त्रिवेणी गाउँपालिकाको टोड्केकी 64 वर्षकी बिर्मी ओली सम्झनुहुन्छ। 35 वर्ष अघि उहाँ पहिलो पटक 8 धारनी घिउ बोकेर हाट पुग्नु भएको थियो। न सजिला बाटा न त गाडी। भारतीय बजार रौपडिया पुग्न 9 दिनको पैदल यात्रा गर्नु परेको थियो। गाउँका ज्योतिषले परिवारका 9 जना मध्ये हाट भर्नका लागि उहाँको मात्र नाममा साइत जुराएका थिए। हाट गएको मान्छे जिउँदो आउँछ कि आउँदैन भन्ने टुङ्गो हुँदैन थियो, त्यसैले जान साइत जुराइन्थ्यो। उहाँले भन्नुभयो, त्यो बेला बाटोमा नापेर खाना खाइन्थ्यो। ठाउँ अनुसार बास बस्ने ओडा र जंगल पनि भिन्न भिन्दै हुन्थे। बैसमा हाट धाउँदाका दिन न बाटो थिए न त गाडी थियो। अहिले ती हटारूहरू गाडी चढेर यात्रा गर्छन्। अब गाडीसँगै गाउँमा सुख पनि पुगेको छ। डोल्पाको त्रिपुरा सुन्दरी 4 का कमल बुढाले भन्नुभयो, अहिले त एकै दिनमा सहर पुग्न सकिन्छ। गाउँका उब्जनीले बजार पाएको छ। दैनिक चाहिने सामान पनि घरसम्म नै आइपुग्छ। कर्णालीमा मुख्य 3 राजमार्ग कर्णाली, मध्य पहाड़ी र राप्ती खुलेसँगै हाटको चलन पनि हटेको छ। कर्णालीका 79 पालिका मध्ये 23 वटामा मात्र राष्ट्रिय सड़क सञ्जाल जोड्न बाँकी रहेको छ। संघीयता अघिसम्म किनमेल गर्न सदरमुकाम र अरू जिल्लाका व्यापारिक केन्द्रमा धाउने स्थानीय बासिन्दा अहिले गाउँमै उपभोग्य वस्तु किन्न पाउँछन्। पालिकाहरूले केन्द्र बनाएका गाउँहरू अहिले बजारको रूपमा परिणत भएका छन्। गाउँ पछि बजार, विदेश लागि हटारो शीर्षकमा कान्तिपुर दैनिकले खबर छापेको छ।
मेरो पनि भन्नु छ।
गुल्मीमा पशुको बाँझोपन परीक्षण गर्न भिडियो एक्सरे सेवा शुरू भएको खबर उज्यालो अनलाइनमा पढेर प्रकाश सुनार लेख्नुहुन्छ, धेरै राम्रो कार्यक्रम। नेपाल साँच्चीकै कृषि प्रधान देश हो भने यस्तो कार्यक्रम हरेक पालिकामा निशुल्क उपलब्ध हुनुपर्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारी बिदा धेरै भएकाले सेवा प्रवाह प्रभावित भएको र त्यसमा पुनर्विचार आवश्यक भएको बताउनु भएको खबरमा राजकुमार आचार्यले लेख्नु भएको छ, बिदा घटाउने सँगै अनावश्यक सरकारी संयन्त्र र सेवा सुविधा पनि हटाउन कदम चाल्नुपर्ने देखिन्छ। यही खबरमा विदुर चौलागाईले लेख्नु भएको छ, काम गर्ने मनस्थिति भएकाहरूलाई विदाले केही पनि असर गर्दैन। एउटा सरकार आउँछ, विदा बढाउँछ अनि अर्को आउँछ घटाउँछ। सरकार त विदा घटबढ गर्नमै व्यस्त भयो। बंगलादेशमा भइरहेको 20 वर्ष मुनिको साफ महिला च्याम्पियनशीप फुटबलमा नेपाल भारतलाई हराउँदै फाइनलमा पुगेको खबरमा गोविन्द बुढा र माधव अधिकारीले बधाई दिँदै लेख्नु भएको छ, अब फाइनल खेल पनि जितेर देशको शिर उच्च बनाउन सफलता मिलोस्। जितको अग्रिम शुभकामना। विचारका लागि तपाईंलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मल्लिका थापा। काया कैरनमा अब विदेशको खबर। सिरियाको सीमा नजिकै टर्कीमा अस्ति सोमबार गएको शक्तिशाली भूकम्पमा परेर ज्यान गुमाउनेको संख्या 7,000 नागेको छ। अहिलेसम्म टर्कीमा 5,894 जना र सिरियामा 1,932 जना गरी 7,826 जनाको ज्यान गएको पुष्टि भएको बीबीसीले जनाएको छ। टर्कीमा 8,000 भन्दा धेरै मानिसको भग्नावशेषबाट उद्धार गरिएको र 3,80,000 भन्दा धेरै मानिस घरबारविहीन भएर सरकारी शिविरमा रहेका बीबीसीले उल्लेख गरेको छ। दुवै देशमा गरी 20,000 भन्दा धेरै मानिस घाइते भएका विवरण प्राप्त भएको र अस्पतालमा रहेका घाइतेहरूको विवरण संकलन भइरहेको उद्धारमा संलग्न अधिकारीहरूले बताएका छन्। दुवै देशमा गरेर हजारौं साना घर र 7,000 ठूला भवन भत्किएको पनि खबरमा उल्लेख गरिएको छ। विश्व स्वास्थ्य संगठनले भूकम्पमा ज्यान गुमाउनेको संख्या 20,000 नाग्न सक्ने र 2 करोड़ 30 लाख जना प्रत्यक्ष प्रभावित भएको जनाएको छ। टर्कीका राष्ट्रपति रिसेप तैयब एर्दोआनले अहिलेसम्म विभिन्न देशबाट 3,000 जना विशेष फौज आफ्नो देश आएको जानकारी दिनुभएको छ। अमेरिका, बेलायत, चीन, रूस, Bharat, Pakistan, Japan, Iraq, Iran, Australia, New Zealand, Greece लगायतका देशबाट अत्यावश्यक राहतका सामग्री लिएर टर्की र सिरिया पुगेका छन्।
अब खेल खबर। बंगलादेशमा चलिरहेको 20 वर्ष मुनिको साफ महिला च्याम्पियनसिप फुटबलको फाइनलमा नेपालले आयोजक बंगलादेशसँग खेल्ने भएको छ। बंगलादेशले राउन्ड रोबिन लीगको अन्तिम खेलमा भुटानलाई पराजित गरेसँगै नेपालले फाइनल प्रतिद्वन्द्वी घरेलु टोली पाएको हो। अब नेपालले बंगलादेशसँग उपाधिका लागि भोलि खेल्दैछ। यसअघि हिजै भएको खेलमा नेपालले भारतलाई 3-1 गोलले हराउँदै फाइनलमा पुगेको हो। नेपालको जितमा अञ्जली चन्द, प्रीति राई र अमिषा कार्कीले 1-1 गोल गरे।
राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि न्यू डायमण्ड स्पोर्ट्स क्लबले जितेको छ। राखेपको कवर हल त्रिपुरेश्वरमा हिजो भएको खेलमा सशस्त्र प्रहरीको एपीएफ क्लबलाई हराउँदै न्यू डायमण्ड च्याम्पियन बनेको हो। विजेता न्यू डायमण्डले 3 लाख रूपियाँ र उपविजेता एपीएफले 1,50,000 रूपियाँ पुरस्कार पाएका छन्। अब केही खबर संक्षेपमा। एक हप्ताभर मनाइने भ्यालेन्टाइन्स डे प्रणय दिवस हिजो रोज डे मनाउँदै शुरू भएको छ। फेब्रुअरी 24 तारिकमा मनाइने यो दिवसका लागि हरेक वर्ष गुलाफ आयात गरिन्छ। यस वर्ष पनि 2,60,000 स्टिक गुलाफ भारतबाट आयात गरिने फ्लोरिकल्चर एसोसिएशन नेपालले जनाएको छ।
सुक्खा मौसम लम्बिएर खोलामा पानीको बहाव घट्दा आन्तरिक विद्युत उत्पादन पनि धेरै घटेको छ। नेपालमा विद्युतको कुल जडित क्षमता झण्डै 2500 मेगावाट नजिक छ, तर खोलामा पानी घट्दा पछिल्लो समय विद्युत उत्पादन 1000 मेगावाट भन्दा पनि कम हुन थालेको छ। विद्युत प्राधिकरणका अनुसार गएको शनिबार आन्तरिक विद्युत उत्पादन 915 मेगावाट मात्रै देखिएको छ।
आगामी फागुन 1 गतेदेखि बागमती प्रदेशमा चालक अनुमति पत्र लाइसेन्समा 70 अंक भारको नियम लागू हुने भएको छ। काठमाडौँ उपत्यकामा रहेका विभिन्न ट्रायल सेन्टर र यातायात कार्यालयहरूको मिलेमतोका कारण अहिलेसम्म यो नियम लागू हुन सकेको छैन। तर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, यातायात व्यवस्था विभागको पटक पटकको निर्देशन र दबावपछि बागमती प्रदेश अन्तर्गतको श्रम रोजगार तथा यातायात मन्त्रालयले आउँदो फागुन 1 गतेदेखि यो नियम लागू गर्न लागेको हो।
काठमाडौँ उपत्यकामा फेरि बर्ड फ्लू संक्रमण देखिएको छ। उपत्यकाका विभिन्न 3 ठाउँमा संक्रमण पुष्टि भएको हो।
काया कैरनमा अब पालो उखानको।
घाँटी हेरी हाड निल्नु।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
संवैधानिक व्यवस्था अनुसार आदिवासी जनजाति र थारू सहितको क्लस्टर समावेश गरेर आरक्षण छुट्याउन सर्वोच्चको परामर्श। एकैपटक 9 जिल्लाका प्रमुख जिल्ला अधिकारी महिला महिला सिडिओको संख्या अहिलेसम्मकै धेरै।
त्रिभुवन विश्वविद्यालयमा राजनीतिका कारण शिक्षाको गुणस्तर खस्कँदै परीक्षा र नतिजा समयमा नहुने तथा प्रश्नपत्र दोहोरिने लगायतका समस्या दोहोरिँदै।
विद्युतीय गाड़ीको प्रयोग बढ्दै पछिल्लो 6 महिनामै 6000 गाड़ी भित्रिए, तर चार्जिङ स्टेशन लगायतका पूर्वाधार पर्याप्त नहुँदा समस्या।
टर्की र सिरियामा भूकम्पमा परेकाहरूको खोजी र उद्धारको काम चल्दै 2 करोड़ 30 लाख जना प्रत्यक्ष प्रभावित, ज्यान गुमाउनेको संख्या 20,000 नाग्ने अनुमान।
र भारतलाई हराउँदै नेपाल साफ महिला च्याम्पियनसिप फुटबलको फाइनलमा राष्ट्रिय महिला भलिबलको उपाधि न्यू डायमन्डले जित्यो।
र अन्त्यमा आजको कार्टुन। आज हामीले गजब छ बा शीर्षकमा अबिनले बनाउनु भएको कार्टुन लिएका छौं। बजार नपाएपछि विरोध जनाउँदै किसानले तरकारी सड़कमा फाले पनि सरकारले विकल्प दिन चासो दिएको छैन। आजको कार्टुन यही विषयसँग सम्बन्धित छ। कार्टुनमा प्रधानमन्त्री प्रचण्ड जस्ता देखिने व्यक्तिको सवारी भइरहेको छ, तर त्यो सड़क किसानले फालेको तरकारीले भरिएको छ। सड़कमा रहेका किसान सरकारले आफ्नो समस्या सुन्छ कि भनेर दुःख बिसाउँदैछन् अनि जवाफमा प्रधानमन्त्री जस्ता देखिने व्यक्ति भन्दैछन्, अबदेखि यसरी बाटा तरकारी फालेर आन्दोलन गर्नुपर्ने छैन, ढुक्क हुनुहोस्, तरकारी फाल्न छिट्टै नयाँ ठाउँ बनाउँछौं। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौं। नमस्कार।